मकै पनि उसिनेछु अनि सक्खरखण्डा सिमल तरुल अघि चौचौ काटेको थिएँ नि त, यो हो, यो पकायो। म तरुल काट्दैछु, हेर्नुहोस् यहाँ, यस्तो हो, काट्दैछु, अब उसिन्छु। हेर्नु, म के के बनाउँछु त्यो सबै म बादमा तपाईँहरूलाई देखाउँछु ल त है। मैले सेलरोटी कसरी बनाउँछु, केले बनाउँछु हेर्नुहोस् है। हेर्नु त, कि यसले बनाउँछु, मलाई हातले आउँदैन साथीहरू। अनि यो यसरी काट्छु कि कसरी काट्छु थाहा छ साथीहरू हो। मैले यसरी काटेँ। खै, नहाँस्नु है मेरो काटेको देखेर। यस्तो छ यो। यो चाहिँ अरुणाचल चाकु हो यो, तपाईँहरू जुन यो अरुणाचल चाकु, अरुणाचलको चाकु, यो पनि अरुणाचलको दाउ हो, खुकुरी हो। हेलो, गुड मर्निङ साथीहरू, म अमृत तामाङ। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज माघे सङ्क्रान्ति हो, तपाईँ सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि आशा छ तपाईँहरूले पनि तरुलहरू पकाउनु, उसिन्नु, के के आइटमहरू बनाउनु थालेछ होला। तिलको लड्डु, मुरीको लड्डु, अनि के के को लड्डु हो लड्डु। अनि त म त धेरै आउँदैन, जति आउँछ त्यति नै बनाउँछु। अहिले त म तरुल काट्दैछु, हेर्नुहोस् यहाँ, यस्तो हो, काट्दैछु, अब उसिन्छु। हेरौँ अब म के के बनाउँछु त्यो सबै म बादमा तपाईँहरूलाई देखाउँछु ल त है। अहिले म बनाउनु सुरु गर्छु। साथीहरू, ड्याममा बस्यो। अब यो सिमल तरुल, हामीले यसलाई सिमल तरुल भन्छौँ, तपाईँहरूले के के भन्छ हो, आफ्नो आफ्नो भाषा अब आफू आफूले भन्ने तरिका अर्कै हो। खाने सामान चाहिँ एउटै हो। यसलाई हामी सिमल तरुल, यसलाई के अरे सक्खरखण्डा, को कोले भन्छ यसलाई मिठा आलु पनि भन्छ है, मिठा आलु पनि भन्ने रहेछ। यो हो घर तरुल हो। अब म के के बनाउँछु त्यो अब बादमा म देखाउँछु। अब यो छिलेर हेर्नु पऱ्यो कस्तो हो यो त, बस चाम्रै भएको छ। अब किनेर ल्याएको, कहिले काटेर, कहिले के अरे खनेर लिएर आएको थियो होला। अब आफ्नो बगानमा भएको भए पो ताजा ताजा टिप्यो, उसिन्यो, खायो। यो त खै निकाल्नु काट्नु नै साह्रो परेको यो त, हेर्नु नि, चप्प चप्प, खै कस्तो काट्ने हो, खै यस्तै हो कि कस्तै। ल, यसरी काट्दैछु। तपाईँहरू सबले यतिखेर पकाउँदैछ होला कि पकाएर पनि, को कोले त राति नै उसिनेर राख्छ, राति सबै उसिनेर राख्छ, अनि बिहान चाहिँ सिधा उठेर नुहाइधुवाइ गरेर पूजासुजा गरेर अनि खानुहुन्छ। म त राति उसिनेन, बोइल गरेन, अहिले नै बोइल गर्ने हो। अब अलिअलि के के बनाउने हो, खै यस्तै हो, यसरी काट्छु कि कसरी काट्छु थाहा छैन साथीहरू हो। यो त मैले त यसरी काटेँ, खै नहाँस्नु है मेरो काटेको देखेर, यस्तो छ यो। यो चाहिँ अरुणाचल चाकु हो यो, तपाईँहरू जुन यो अरुणाचल चाकु, अरुणाचलको चाकु, यो पनि अरुणाचलको दाउ हो, खुकुरी हो। यस्तोले काट्ने नि त यहाँ, यस्तो, यसरी यहाँ हेर्नु त, यो पातला पातला छ, मोटो मोटो, यस्तो मोटो मोटो मिठो हुन्छ है, यस्तो मोटो मोटो। यता त सिन्का जस्तै छ यो त, खै यो मिठो पनि हुन्छ कि हुन्न थाहै छैन सबैलाई। यो पनि यही काट्ने ढङ्ग, ढङ्ग मङ्ग भन्छ नि त्यो, खै त यो त राम्रो भएको छैन, यहाँ काट्नु पनि कस्तो भइरहेछ त, छ्या, के हो के हो। ल है साथी, अब म पकाएर तपाईँहरूलाई भेट्छु। हेलो साथीहरू, यी मैले अघि तरुल काट्दै थिएँ नि, यहाँ यति उसिनिसक्यो। अब म रोटी पकाउँदैछु, सेलरोटी हो। हाम्रो चाडबाडमा सेलरोटी नबनाई चाडबाड हुँदै हुँदैन हाम्रो नेपालीहरूको, होइन? अन्त यो चाहिँ सेलरोटी बनाउनु लागेको म। अनि साथीहरू, मैले सेलरोटी कसरी बनाउँछु, केले बनाउँछु हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँलाई देखाउँछु। यी यसले बनाउँछु, मलाई हातले आउँदैन साथीहरू। अनि यसले मैले कसरी बनाउँछु हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। सरर टक्कै पारेर बनाउँछु साथीहरू हो, यसरी बनाउँछु। अनि राम्रै त बन्यो हो साथीहरू, यसरी बनाउँछु, मलाई हातले आउँदैन साथीहरू। अनि म जस्तै धेरै छ होला है, धेरै छ। को कोले म जस्तै यस्तै डब्बाले बनाउँछ, कसले बोतलको काटेर पनि बनाउँछ हो। कतिजना छ म जस्तै, कमेन्टमा लेख्नु होला है। आउँदैन मलाई त यस्तो हातले। अनि यस्तै डब्बाले बनाउँछु अनि हो, अब के गर्ने, अब तिज तिहारमा त बनाउनै पर्यो, नआए पनि डब्बाले हो कि हातले हो जेले पनि बनाउनु पर्यो हो। अनि तर डब्बाले बनाए पनि राम्रै बन्छ है साथीहरू। हेर्नुहोस् है मैले कति बनाएको छु त्यसको, यी हेर्नुहोस् राम्रो बनायो, वाउ। तर साथीहरू आफैले बनाएको जे पनि राम्रो लाग्छ हो, जे पनि, चाहे नेप्टे होस्, चेप्टे होस्, खेप्टे होस्, त्यो सबै राम्रै लाग्छ। अनि साथीहरू कतिजनाले नन स्टिकमा बनाउँछ, कडाइमा बनाउँछ, जलेबी बनाउने या जेरी बनाउने कडाइमा बनाउँछ होइन। तर मैले यो थालमा चाहिँ बनाउँछु, म चाहिँ यो थालमा बनाउँछु, किनभने यो थाल मेरो लागि बहुत ही इम्पोर्टेन्ट चिज हो। अनि यो थालको बारेमा मैले किन यो मतलब बनाउँछु भनेर होइन, अनि तपाईँहरूले यो थालको बारेमा जान्नु छ भने मलाई कमेन्टमा लेख्नुहोला, त म भन्छु यो थाल मेरो लागि किन मतलब इम्पोर्टेन्ट छ, अनि मैले यता किन रोटी बनाउँछु। यो थालमा मेरो धेरै चिज यादहरू छ हो। अनि तपाईँहरूले मलाई भन्नुहोला कमेन्टमा साथीहरू। ओ साथीहरू, तपाईँहरूले मलाई यहाँ बिर्साइसक्यो, यहाँ तपाईँसँग कुरा गर्दा गर्दा मैले त मेरो रोटी त जलिसक्यो पो हो साथीहरू। ओहो हो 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 साथीहरू, अब बनाएपछि ल साथीहरू भेट्छु फेरि। साथीहरू सबै पकाइसक्यो, यो तरुल मकै पनि उसिनेछु, अनि सक्खरखण्डा सिमल तरुल अघि चौचौ काटेको थिएँ नि तरुल, यो हो, यो पकायो। अनि सेलरोटी, अनि तिलको लड्डु हो, तिलको लड्डु, मुरीको लड्डु, लड्डु लड्डु लड्डु, अनि चटनी तरुलसित खानु, यत्तिकै खानु मिठो लाग्दैन हो साथीहरू। अनि तपाईँहरूबाट यो अब यति नै आउँछ, मलाई त केही आउँदैन। यो बनाएँ सङ्क्रान्तिमा, अनि तपाईँहरूले पनि खाइसक्यो होला। म त यहाँ बनाउँदा बनाउँदा लड्डु होइन कोही ठुलो भएको छ, कोही सानो भएको छ है, आउँदैन, तर खाने नै हो, जस्तो रोटी बनाएको थियो त्यस्तै। भुजाको डल्ला के साह्रो ठुल्ठुलो भन्ला हो, तर मलाई यति नै मनपर्छ, यति यति सानो सानै राम्रो लाग्छ।
Tomorrow.
ल हामी साथीहरू सबै यहाँ चन्दा उठाउँदै हिँड्दैछु सरस्वती पूजाको। यो साथीहरू यहाँ हिँड्दैछ, यी सबै दाजु भाउजू भन्नु हुँदैछ। हामी सबै हिँडेको यहाँ हिँड्दैछु। आया यहाँ बाटोहरू बन्यो यहाँ दाजुहरूको, यस्तो छ हाम्रो दाजुहरूको बाटो बनिसक्यो यहाँ हाम्रो गाउँको। माग न यतातिर। ए बाटो बन्यो यहाँ यस्तो। दाजु हेर्नु है, तपाईँको बाटो यहाँ यस्तो घर यहाँ छ है जग्गा, बाटो यहाँ, यहाँबाट यहाँ यस्तो छ। हामीहरू हिँडेको। आया गरम, कस्तो गरम छ। छैन के हो? छ त, ढोका खुल्लै छ त, बोलाउनु नि।
साथीहरू, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।